हेलो साथीहरू, सेवा नमस्ते। आज चाहिँ हामी बाबा र भेनाजुको कपुरथानमा जाँदैछौँ। माथि गएर आज सरसफाइ गर्ने, बत्ती बाल्ने, फुलहरू रोप्ने भनेर। हामी चाहिँ अहिले गार्डन सेन्टरमा पसेको छौँ। यो चाहिँ हाम्रो घर छेउकै गार्डन सेन्टर हो। यहाँबाट चाहिँ फुलहरू किनेर लाने, बत्तीहरू लाने भनेर पसेको छौँ। तपाईँहरूलाई म एकछिन हाम्रो यो गार्डन सेन्टर पनि देखाउँछु, हेर्नुहोस्, रमाइलो छ। यो एक ब्याग मल लानु पर्ला, पुग्छ होला एक ब्यागले त।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुलले सोचेर तिमीलाई, फुलले सोचेर।
गार्डन सेन्टरमा फुलहरूको एकदमै धेरै छ। मलाई यो गार्डन सेन्टर आउँदाखेरिको एउटा मलाई मनपर्ने कुरा यो पनि हो। यो माछा हेर्नु यस्तो मजा लाग्छ मलाई, यहाँको होला यस्तो आनन्द फिल हुन्छ। जहिले हेर्छु आएको, जहिले। कति कलरको माछाहरू छ, ऊ पर अरेन्ज कलरको आउँदैछ। साथीहरू, हामी चाहिँ अहिले समाधि स्थल आइपुग्यौँ। अब आज बाबा र भेनाजुको कपुरथानको सबै झारहरू उखेलेर साफसफाइ गर्ने, बत्ती बाल्ने। नआएको निकै दिन भएको थियो, आउँछु भन्दा भन्दै कामले गर्दाखेरि कहिले के कहिले के मन भएर पनि नभ्याउने। आज चाहिँ होस् छुट्टीको दिन आइदिएको छ। यो गोर्खा सिमेट्री चाहिँ यहाँ आसफोर्डको लोकल कमिटीको पहलमा, सगरमाथा नेप्लिज कमिटीको पहलमा 2009मा यहाँ काउन्सिललाई भनेर यो छुट्याइएको जग्गा हो। यो पुरै परसम्म यो गोर्खालीहरूको लागि हो। यता यो माथिल्लोपट्टि चाहिँ यहाँको लोकल नागरिकहरूको, विशेष गरी यहाँ बच्चाहरूको छ यो लाइनमा। माथि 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 परसम्मै छ। त्यो माथितिर चाहिँ धारा छ, हातहरू धुने, पानीहरू यसो फुलमा लाउनुलाई। सबै यो यहाँको लोकल नागरिकहरूको यतापट्टि चाहिँ सबै सिधै उता अगाडि। अनि आउँदै गर्दाखेरि यहाँ चाहिँ एउटा बेन्च छ। यो बेन्चमा चाहिँ साह्रै धेरै यादहरू छ। पहिला भेनाजु खसेपछि हामी आउँथ्यौँ यहाँ साफसफाइ गर्नु, दिदी, भान्जा भान्जी, बाबा, छेमा। अनि हामी आराम गरेर शीतलमा बस्थ्यौँ बेन्चमा। बाबा, छेमा हामी पानी खाँदै बस्थ्यौँ गफ गर्दै नै। अहिले बाबा हुनुहुन्न, यस्तै हो। अथवा छेमा हुनुहुन्छ, बाबा नभए पनि। यतातिर पर सबै यो त गोराहरूको हो पर पर। अनि यो लाइन चाहिँ मुस्लिमहरूलाई छुट्याइदिएको हो। मुस्लिमहरू आउँछ यहाँ शुक्रबार, प्रायः शुक्रबार आएको देख्छु। उसको फ्यामिली मेम्बरहरू आएको बेला यहाँनिर यसो प्रे गर्दै गरेको देख्छु। आफ्नो मान्छेहरू भित्र गए पनि भेट्न आउँछ सबैजना। यो लाइन हो हाम्रो नेपालीहरूको चाहिँ। पर चाहिँ भर्खर भर्खर लिएको होला, माटोहरू हालै छ। त्यो अब 6 महिना लाग्छ यो माटो बस्नुको लागि, त्यसपछि मात्रै हेडस्टोन राख्नु मिल्छ। अहिले त निकै धेरै भइसकेको छ। प्रायः सबै यो गोर्खालीहरू एक्स आर्मीहरू छ, उहाँको मिसेसहरू, विशेष गरी पाएकोहरू, यङहरू पनि छ, कोही कोही यङहरू पनि बढी लिएर राखेको छ बित्नेहरू। यो दुइटा हो हाम्रो भेनाजु र बाबाको। यो लेफ्ट साइडको सेतो सेतो चाहिँ भेनाजुको, यतापट्टिको यो फुस्रो फुस्रो चाहिँ बाबाको हो।
कुछ पाकर खोना है, कुछ खोकर पाना है। जीवन का मतलब तो आना और जाना है। दो पल के जीवन से एक उम्र चुरानी है। जिंदगी और कुछ भी नहीं।
फुल रोप्न सुरु हुँदैछ यहाँले रोपेर।
यहाँ कहाँबाट आयो चाहिँ?
त्यो त फुल राख्ने होइन कि त्यस्तै?
होइन, यहाँ जाली छ नि।
ऊ त्यता यहाँ।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।